काठमाडौँ चक्रपथ सुधार योजना अन्तर्गत दोस्रो चरणको 8.2 किलोमिटर लामो कलंकी–बसुन्धारा सडक खण्डको मुख्य निर्माण कार्य आगामी दसैँ–तिहारपछि सुरु गर्ने तयारी गरिएको छ। अन्तिम डिजाइन स्वीकृतिको प्रक्रियामा रहेकाले त्यसपछि चिनिया पक्षले चीनमै टेन्डर प्रक्रिया पूरा गरी निर्माण कार्य अघि बढाउने काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाले जनाएको छ। आयोजनाका सूचना अधिकारी राम बिहारी चौधरीका अनुसार मुख्य एक्सप्रेस वे बाहिरको सर्भिस लेन निर्माण नेपाली स्रोतबाट भइरहेको छ। यस अन्तर्गत करिब 80% काम सम्पन्न भइसकेको छ भने केही स्थानमा कालोपत्रे गर्न मात्र बाँकी रहेको छ। मुख्य एक्सप्रेस वे निर्माणका लागि चिनिया पक्षले प्रारम्भिक डिजाइन पेश गरिसकेको, त्यसमा नेपाल पक्षबाट आवश्यक सुझाव तथा टिप्पणी दिइसकेको र हाल अन्तिम डिजाइन पेश गर्ने चरणमा रहेको उनले बताए।
मैले पनि सुनेअनुसार दसैँ–तिहारपछि आउने भन्ने कुरा थियो। अब यसको विस्तृतमा चिनिया पक्षले नै त्यो कन्सल्ट्यान्टले नै गरिरहेको छ, अहिलेसम्म पेस भइसकेको छैन डकुमेन्ट। र त्यो पनि हाम्रो विभागको वैदेशिक महाशाखा अन्तर्गत समन्वय भइरहेको हुनाले यहाँबाट ठ्याक्कै यो अफिसबाट ठ्याक्कै केही पनि त्यस्तो जानकारी आउँदैन। कोभिड पछि त तपाईँको कोभिडकै समयमा लाइनहरू त्यो विद्युत पोलहरू सबै सारिसकेको छ कोभिडको समयमा। त्यसपछि हामीले उसको सर्भिस ट्र्याक बनाउनु पर्नेमा सर्भिस ट्र्याक अन्तिम चरणमा छ बनिरहेको। र चाइनिज पक्षले गर्नुपर्ने काममा नेपाल पक्षले दिनुपर्ने ठाउँ कुनै पनि बाँकी छैन जस्तो छ, सबै क्लियर नै जस्तो छ। बिचमा अलिकता अब क्लियर भए पनि महानगरपालिकाको ठाउँ ठाउँबाट फोहोरहरू थुपार्ने, माटोहरू थुपार्ने रोडमा भएको कारणले गर्दा त्यसको अलिकता विवाद आएको थियो, क्वान्टिटी बढ्यो भनेर यो बिचमा त्यति आएको छ।
आयोजनाका अनुसार मनसुन र चाडपर्वका कारण तत्काल निर्माण सुरु गर्न उपयुक्त अवस्था नभएकाले दसैँ–तिहारपछि कार्यान्वयनको चरणमा प्रवेश गर्ने अपेक्षा गरिएको छ। चीनमा सार्वजनिक खरिद टेन्डर प्रक्रिया नेपालको तुलनामा छोटो हुने भएकाले अन्तिम डिजाइन स्वीकृतिपछि निर्माण कार्यले तीव्रता पाउने आयोजनाको विश्वास छ। परियोजना ढिलाइ हुनुको मुख्य कारण साइट क्लियरेन्समा भएको ढिलाइ रहेको आयोजनाले जनाएको छ। सडक क्षेत्रका घरटहरा, रुखबिरुवा तथा अन्य संरचना हटाउन समय लागेकाले चिनिया निर्माण टोलीले काम सुरु गर्न नसकेको आयोजनाको भनाइ छ। त्यसपछि फैलिएको कोभिड-19 महामारीका कारण परियोजना थप 3 देखि 4 वर्ष पछाडि धकेलिएको बताइएको छ। पछिल्लो समय भने आवश्यक पत्राचार, प्राविधिक अध्ययन, सर्वेक्षण तथा अन्तिम डिजाइन सम्बन्धी काम निरन्तर अघि बढिरहेको आयोजनाले जनाएको छ।
लगभग यो दसैँसम्ममा हाम्रो यो 100% पुग्छ, यताको सर्भिस ट्र्याकको काम सम्पन्नै हुन्छ। र उताको काम अब ठेक्का अहिलेसम्म आह्वान भएको छैन चाइनिज पक्षको। चाइनिज पक्षको आह्वान, ठेक्का आह्वान नहुन्जेलसम्म हामी यसै भन्न सक्दैनौँ कहिले काम सुरु हुन्छ भनेर। अवधिमा अलिकता त्यहाँको स्थानीय बासिन्दाहरूलाई अब बिचको ट्र्याक पुरै खन्दाखेरि केही मात्रामा त धुलो धुवाँ हुन्छन्, तर त्यसको लागि हामीले सर्भिस ट्र्याक बनाइसकेकोले सर्भिस ट्र्याकबाट उहाँहरूले हिँड्न सक्नुहुन्छ। तैपनि केही असुविधा हुन्छन्, ट्राफिक जाम हुन सक्छन् केही मात्रामा भने यो परियोजनाले सम्पन्न भइसकेपछि कलङ्कीदेखि वसुन्धरासम्मको जनताले, त्यहाँका स्थानीयवासीहरूले, सडक प्रयोगकर्ताहरूले सम्म जस्तै कोटेश्वरदेखि कलङ्कीसम्म जस्तो बाटो युज गरिरहेको छ त्यस्तै खालको युज गर्नेछन् भन्ने आशा गरौँ।
परियोजनाको प्रारम्भिक अनुमानित लागत करिब 12 अर्ब रुपैयाँ रहे पनि मुद्रास्फीति र डिजाइनमा गरिएका सुधारका कारण लागत पुनः अद्यावधिक भइरहेको छ। अन्तिम डिजाइन स्वीकृतिपछि मात्र संशोधित लागत सार्वजनिक गरिने आयोजनाले जनाएको छ। पहिलो चरणको कार्यान्वयनका क्रममा देखिएका समस्या र कमजोरीलाई ध्यानमा राख्दै दोस्रो चरणका लागि सुरुदेखि नै विस्तृत प्राविधिक अध्ययन, समन्वय र तयारी गरिएको आयोजनाको भनाइ छ। चिनिया पक्षले पनि तोकिएको समयभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। निर्माण अवधिमा सर्वसाधारणले केही समय ट्राफिक व्यवस्थापन, धुलो तथा आवागमनमा असुविधा बेहोर्नुपर्ने भएकाले धैर्य गर्न आयोजना पक्षले आग्रह गरेको छ। चक्रपथको दोस्रो खण्ड विस्तार लामो समयदेखि रोकिँदा कलंकी–बसुन्धारा सडक राजधानीका सबैभन्दा बढी शास्ति दिने सडक खण्डमध्ये एक बनेको छ। सन् 2018मा सम्झौता भए पनि 8 वर्षसम्म मुख्य निर्माण कार्य सुरु हुन नसक्दा यात्रु, स्थानीय बासिन्दा तथा व्यवसायीले दैनिक धुलो, हिलो, ट्राफिक जाम र दुर्घटनाको जोखिम झेल्दै आएका छन्। अब भने दसैँ–तिहारपछि निर्माण कार्य सुरु हुने सरकारी तयारीसँगै स्थानीयले यसपटक कामले वास्तविक गति लिने अपेक्षा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।